तथापि पर्यटन क्षेत्र हाम्रो देशको समृद्धिको संकल्पलाई पूरा गर्नका लागि एउटा महत्त्वपूर्ण क्षेत्र हो भनेर हामी सबैले दोहोर्याइरहने, तर पर्यटनसम्बन्धि ऐनलाई समय सापेक्षित बनाउन नसक्दाखेरि हामीले अपेक्षित कामहरू केही पनि गर्न नसकेको यथार्थ पनि हामीलाई थाहा छ। हामीले कहिले सोचिने र कहिले कामयाबी हुने भन्ने प्रश्न आज हामी सबै सामु छ। म एउटा पर्यटन समितिलाई पनि प्रतिनिधित्व गर्ने सदस्यको नाताले फेरि पनि यहाँबाट अनुरोध गर्न चाहन्छु, पर्यटन ऐन ढिला नगरिकन ल्याएर यो देशको समृद्धिका सम्भावनाहरूलाई थप परिष्कृत पार्नका लागि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथम, जुन चाहिँ पर्यटन क्षेत्रमा तालिम प्राप्त दक्ष जनशक्ति उत्पादन गर्नका लागि एउटा स्थापित संस्था थियो, आज त्यो विस्तार हुनुपर्ने, अझ फराकिलो हुनुपर्ने ठाउँमा त्यसले कहाँ कति के गरिरहेको छ भन्नेसम्म थाहा खबर नहुने स्थितिमा त्यो दिन प्रतिदिन खस्किँदो अवस्थामा छ। आज हामी समृद्धिका योजना बनाइराख्छौँ, पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्छौँ भनेर नीतिगत रूपमा या हाम्रा भाषणमा भनिराख्दाखेरि यस्ता खालका संस्थाहरूलाई ओझेलमा पर्दा हामी गन्तव्यमा कता पुग्छौँ यो पनि सोच्नुपर्ने अवस्था छ। आज हामीसँग यो नीति कार्यक्रममा पनि र बजेट विनियोजनमा पनि पोखरा र भैरवामा रहेका अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई काहीँ पनि उल्लेख नहुनुले हामी पर्यटन क्षेत्रप्रति कति संवेदनशील छौँ र कति सचेत छौँ भन्ने कुरा प्रष्ट देखाएको छ।